सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू नमिल्दै हुन्थ्यो, पार्टी एक ढिक्का नभइदिए हुन्थ्यो, फुटिदिएदेखि त हाम्रा रोजगार सुरु हुन्थ्यो। यी ठिक ठाउँमा आयो भने देशी विदेशीका इन्ट्रेस्टहरू पुरा नहुने भएपछि त्यो चाहने स्वार्थ समूहहरूको विश्लेषण हो, मनोभावनाको चित्रण हो। खुलमखुल्ला उहाँहरूको बिचको डिबेट, विवाद, असहमति छैन। सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएर गर्न पर्ने काममा व्यस्त हुनुहुन्छ। म यसमा अलिकति जोडिहालेँ, यो प्रधानमन्त्रीलाई यस्तो शक्तिशाली छ प्राइम मिनिस्टर सिस्टममा हाम्रो देशमा 12-16 घन्टा प्रधानमन्त्री कार्यालय बसेर काम गर्नुपर्छ। तर यसभन्दा अगाडिको प्रधानमन्त्री रिबन काट्ने, तिकडमबाजी गर्ने, पार्टीको उद्घाटन गर्ने, महाधिवेशन गर्ने, पार्टी काममा बिजी हुने भएको कारणले गर्दा अनि त्यो मुख्य सचिवले लगेको फाइल साइन गर्ने, क्याबिनेट राख्ने, टुङ्ग्याउने बाहेक मसिनो ढङ्गले काम गर्न सक्नु भएन। यो कुरा बुझेर प्रधानमन्त्रीको सक्रिय सहायता सरकारमा चाहिन्छ। सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चलाउने पार्टी, पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले चलाउने स्पष्ट कार्य विभाजन कारणमा पार्टी गतिविधिमा पार्टी सभापति हुनुहुन्छ। सरकारको सञ्चालनमा हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रदेश वाइज भेट्नु भएको छ, कुरा सुन्नु भएको छ। सुनेदेखि मेरो फाइल जीवन्त भएर हिँडेको छ। मेरो फाइलको मैले बुझाएको मागहरू कहाँ पुग्यो भनेर प्रधानमन्त्री कार्यालय सचिवालयले ट्र्याकिङ गर्छ। मान्यज्यू तपाईँको सचिवालय फाइल यहाँ पुग्यो, यहाँ काम भएको छ भन्ने हुन्छ। अनि अर्को कुरा, उहाँले समानुपातिक सांसदज्यूहरूलाई भेट्नुहुन्छ, मजाले 5-7 घन्टा सुन्नुहुन्छ। त्यति मात्रै होइन, मुख्यमन्त्रीहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन, राजदूतहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन, विश्वविद्यालयको उपकुलपतिहरू भेट्नुहुन्छ। यसरी मसिनो ढङ्गले काम गर्ने, सुशासन, डेलिभरी, परिवर्तन र समृद्धको निम्ति प्रधानमन्त्री सरकार सत्ता सञ्चालन व्यस्त हुनुहुन्छ। पार्टी निर्माण, वडा अधिवेशन, जिल्ला अधिवेशन, पालिका अधिवेशन, महाधिवेशनमा सभापति केन्द्रित हुनुहुन्छ। यो पावर सेयरिङको आधारमा उहाँहरू आफ्नो ड्युटी, जिम्मेवारी, रेस्पोन्सिबिलिटी काम गरिरहनु भएको छ। कुनै प्रकारको तिक्तता छैन। बडो सौहार्दपूर्ण तरिकाले पार्टी र बालेन्द्र शाहज्यूले सरकारको सञ्चालन गरिरहनु।